खासमा चाहिँ यो ठाउँलाई चाहिँ मिस गरिरहेको थिएँ क्या मैले चाहिँ। कस्तो भने हामीले 3 सुट गरेको थियो सलिनको बाहेक। म 4 दिनै बसेँ, म चाहिँ एक दिन चाहिँ रेस्ट, मेरो के गाडी के स्टार्ट भएन, म एक दिन बस्नु परेको थियो।
का रूप सहा नहीं जाए नखरे वाली का होए, रूप सहा नहीं जाए नखरे वाली का होए। जब जब तुझको देखूं मेरे दिल में उठे फुलझड़ियाँ, करूँगा तेरा पीछा चाहे लग जाए हथकड़ियाँ। दिल है दिल वाली का रूप सहा नहीं जाए नखरे वाली का।
कसरी पकाउने पातनीलाई, कसरी पकाउने पातनीलाई, कसरी पकाउने पकाइसक्यो।
हिरो चाहिँ उहाँ नै हो। देख्दाखेरि म हो कि भनेर झुकिनु भयो होला, तर उहाँ नै सलिन मान बनिया। रेयर राई पनि हुनुहुन्छ चलचित्र, अर्का एकदमै राम्रो कलाकार, एकदमै राम्रो अभिनेता, पछिल्लो समय धेरै चलचित्रमा अभिनय गर्नुभएको छ, एकदमै राम्रो अभिनेता हुनुहुन्छ। हो त्यति। मेरो टाउको अलिक ठुलो छ कि? हस्, thank you, thank you, thank you, thank you. धेरै धेरै धन्यवाद सर, एकदमै राम्रो मिठो लाग्यो यो माहौल। र चाहिँ म चाहिँ थोरै थोरै कुरा सबैको सुनौँ। अब सलिनसँग पनि धेरै अनुभव रहेछ यहाँको, होइन? यहाँको कुराहरू अघि पनि अफलाइनमा हामीलाई बताइरहनु भएको थियो। सलिन, आमाहरूलाई बुवाहरूलाई केही भन्नु छ भने चाहिँ यहाँ आएर कस्तो लाग्यो फेरि एकपटक?
हजुर, यहाँ आएर एकदमै खुसी लागिरहेछ तपाईँहरूलाई भेट्न पाउँदा फेरि, होइन? वृद्धाश्रममा आएर अलिक जस केही सहयोग गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
कस्तो छ थियो यहाँको सुटिङको माहौल त्यति बेला? कति दिन बस्नु भएको तपाईँहरू?
त्यति दिन हामी 4 दिन बसेको थियौँ। म चाहिँ एक दिन एक्स्ट्रा 4 दिन, अरू चाहिँ सबै 3 दिनको लागि थियो।
ए हजुर हजुर,
मेरो अलिक बेसी सुटिङ थियो यता, सो 4 दिन भएको थियो।
रमाइलो भयो। फेरि एकपटक आउँदाखेरि पहिला त आमाहरूलाई भेट्नु भएको थिएन है?
हजुर हजुर, भेट्न पाएको थिएन, कोही भेटेको थिएन आमाहरू। हजुर, बुवाहरू चाहिँ एक दुईजना भेट्नु भएको थियो।
खेल्नु पनि भएको छ नि उहाँले, होइन?
हजुर हजुर,
मैले खेलेँ।
उहाँले
हजुरले अभिनय पनि गर्नुभयो?
अभिनय भएर बचेको
अभिनय पनि गर्नुभयो।
ए
हजुर।
साइलेन्स अभिनय।
चल,
मसँगै बसेको छ।
अब उहाँहरू त हिरो हुनुभयो, हिरोइनहरू उतै हुनुहुन्छ। अब धेरै ठाउँमा प्रमोसन गर्नुपर्ने छ, त्यही भएर छरिएर बाँडिएर चाहिँ हामी चाहिँ चलचित्रको प्रमोसन गरिराखेका छौँ। सुशील पोखरेल दाईलाई म केही कुरा बताइदिन अनुरोध गर्दछु, चलचित्रका निर्माता सुशील पोखरेल दाई।
नमस्ते। सर्वप्रथम चाहिँ अब सबैलाई एकदम यहाँ आएर यसरी हामी भेट्न पायौँ, एकदम खुसी लागेको छ। आमा बुवाहरूलाई भेट्न पाइयो। र जुन यहाँ हाम्रो सरले जुन एउटा म्यानेज जुन गर्नुभएको रहेछ, म त फर्स्ट टाइम आएको, सुटिङमा आउन पाएको थिएन मेरो आफ्नो पारिवारिक कारणले। जुन खाले एउटा इन्भाइरोमेन्टहरू देखेँ मैले, रुमहरू यताउता खानाहरूको सुविधाहरू, आमाहरूलाई खुसी, मतलब आमा बुवाहरूलाई एकदम खुसी तरिकाले उहाँले जसरी राख्नु भएको छ, जुन एउटा काम, एउटा उदाहरणीय काम उहाँले गर्नुभएको छ सरले, त्यसको लागि म चाहिँ हृदयदेखि यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तो कामको चाहिँ भोलि सकेन जिन्दगीमा हामीले पनि गर्न सकेर गर्ने अझ राम्रो होला, हामी पनि गर्ने कोसिस गर्छौँ। यहाँको प्रेरणा छ, धेरै प्रेरणा लिइरहेको छौँ होइन। अरू त भन्दा पनि अब हामी अब हजुरहरूलाई भेट्ने जमघट गर्ने एउटा चलचित्रको प्रमोसन भन्दा पनि, त्यो समाजसेवा गरेर प्रमोसन गर्ने भन्दा पनि हजुरसँग यही न्युमा एउटा भेट्ने एउटा बहाना हो हाम्रो। अरू कुरा त यस्तै हो, अब हजुरहरूसँग बार बार आइरहन्छौँ, भेटिरहन्छौँ, यति नै।
मायाले तानेको भनौँ न है, यहाँ आएर छायाङ्कन गरियो, अब फेरि अब चलचित्र चल्न लागेको छ, चलचित्र सक्सेस भएपछि फेरि आउनुपर्छ, बार बार आइन्छ।
अनि त्यो त बार बार आइन्छ नि, बार बार आइन्छ।
अब अर्को फिल्म सुटिङ गर्ने बेला फेरि आउनु, स्वागत छ।
अब यो होइन सुटिङमा नै होइन, त्यतिकै हजुरहरूलाई भेट्न पनि आइन्छ नि।
दाजुहरूसँग मेरो एकदम आत्मीयता पनि बढेको थियो, तर दिदी त्यो तपाईँको आमाहरूसँग मेरो भेटघाट भएन। तथापि यसपालि भेट्ने मौका पाइयो। एकपालि मैले समाजसेवा गरेर हिँड्यो, उहाँ र मेरो 30-40 वर्षको मित्रता, हामी केही समय टाढा पनि भयौँ, तर यहाँ आएर फेरि हामी भेट भयो। र अहिले म यहाँको संस्थामा आजीवन सदस्य पनि भएको छु। हामी एकैसाथ जेल पनि परेको, आजभन्दा 40 वर्ष अगाडि, 30 वर्ष अगाडि एकैचोटि हामी जेलमा थियौँ।
मित्रता,
मित्रता, मित्रसेन फाउन्डेसन, मित्रसेन दाहालसँग मेरो मित्रता 40 वर्ष अगाडिको देवी प्रचलमा आएर फेरि जोडिएको।
मित्रता दालसँग मित्रता फेरि अहिले फेरि मित्रता भयो अहिले।
फिल्मको हामीले यहाँ सुटिङ गरेका थियौँ र यहाँहरू आएर भेट भयो, त्यसलाई हामी धेरै समय बिताउन सकेनौँ। हामीले उहाँसँग सल्लाह गऱ्यौँ, यो संस्थामा हामीले के गर्नु, उहाँले भन्नुभयो एउटा राम्रो टिभीको एउटा उपलब्ध बैठक कोठा राख्ने भनेर प्रस्तुत हुनुभयो। त्यही अनुसार टिभी ल्याएका छौँ, त्यो टिभी हामी राख्छौँ। यसपछि पनि हाम्रो टिमबाट यहाँहरूसँग भेटघाटको क्रम जारी रहनेछ र हामीले सकेको सहयोग हामी गर्छौँ यो संस्थाको लागि। एक दिन हामी पनि यसो आएर बस्नुपर्ने परिस्थिति हुनसक्छ। अस्ति तपाईँसँग कुरा भयो, धेरै हाम्रो गफ पनि चल्यो। उहाँ चाहिँ अमेरिका जान्छु भन्नुहुन्छ, म चाहिँ यहाँ आएर बस्छु भन्छु। उहाँ चाहिँ एउटा राम्रो शब्द छ,
हजुर,
यात्रा लगाइसक्नु भएको छ।
तेल
यात्रा लगाएँ म त, नाचिसकेँ मैले, नाच देखाइसकेँ यहाँ।
ए भइसक्यो। उहाँ तेल भिसामा नजाने, तेल भिसा बुझ्नुभयो, अमेरिका तेल घस्ने, नाचको तेल घस्ने, भिसामा नजाने।
म तेल नाचेको तेल भिसा नजाने,
म चाहिँ नजाने, म पनि नजाने, यो कुरा चाहिँ मिल्यो उहाँसँग।
के हो त्यो
तेल भिसामा त जानु भएन।
र तपाईँहरूले एउटा राम्रो बाट एउटा म चिजको एउटा म सामाजिक कार्यकर्ता हो, मैले 30-40 वर्ष मैले राजनीति गरेँ हो। उहाँ र मेरो एउटै पार्टीका पनि हामी छौँ र अब बाँकी जीवन मैले समाजसेवा लाग्ने मैले अठोट गरेको छु र त्यो समाजसेवा त्यो मित्रसेन दाजीले अगाडि बढाउनु भएको जुन पाइला छ त्यसलाई मैले साथ दिने वचन दिन्छु।
धार्मिक स्थलतिर गएका गाडीहरू चाहिँ पल्टेको, एक्सिडेन्ट भएको सुन्छौँ नि त। त्यसै गरी त्यो गाडी पनि पल्टेर ती महिलाहरू, त्यो टोलका सबै महिलाहरू गएको थिए कि, सबै गएकाहरू चाहिँ त्यहाँ डेथ क्या, सबैको स्पट डेथ। त्यसपछि अब त्यहाँ रुवाबासी चल्यो, गाउँभरि रुवाबासी चल्यो, 2-3 दिनसम्म रुवाबासी चल्यो, गाउँ सुन्ने भयो होइन। तर एकजना मान्छे 7 दिनसम्म रोइरहेको क्या, उहाँ उहाँ हुन्छ अरे, रुवा रोइ गर्छ, रुवारै गर्छ, कति माया गर्दो रहेछ यो पिँढी बिचरा है, आफ्नो श्रीमतीलाई कति माया गर्दो रहेछ, रुवाछ रुवाछ। अब यसै गरी चाहिँ युट्युबरहरू चाहिँ गयो पछि इन्टरभ्यू लिन, भाइरल के रोइरहने, 7 दिनसम्म रोइरहेका यी पति भनेपछि तपाईँ त्यति माया गर्नुहुन्थ्यो आफ्नो श्रीमतीलाई, तपाईँ रोइरहनु भएको छ, म रोइरहेको छु, रोइ नै रहेछ, त्यति माया गर्नुहुन्थ्यो, किन रोइरहनु भएको छ तपाईँ? मेरो बुढी त्यो गाडीमा छुटी रे। खासमा त त्यो उसको बुढी गएकै रहन्छ, बुढी चाहिँ यता छुट्या रहेछ, बुढी परेन भनेर चाहिँ तनावमा छोरीहरू हुनुहुन्छ नि
एकदम।
हुनुहुन्छ।
अब कस्तो थियो भन्दाखेरि एकजना आमाको चाहिँ, हजुरहरू जस्तै उमेरको आमाको चाहिँ 3वटा ज्वाइँ के, 3वटा ज्वाइँ, तर धनी धनी सम्पन्न सम्पन्न ज्वाइँ आफ्नो छोरी बिहे गरेर दिएको होइन। अब जेठो ज्वाइँ, माइलो ज्वाइँ, कान्छो ज्वाइँ, कुन चाहिँ ज्वाइँले चाहिँ मलाई धेरै माया गर्छ त भन्ने त्यो बुढेसकालमा आमालाई चाहिँ जान्न मन लागेछ। एकदमै जान्न मन लागिसकेपछि के गर्ने भन्दाखेरि तिनैजनाको चाहिँ अब ज्वाइँहरूको चाहिँ घर अगाडि स्विमिङ पुल। अब बुढी मान्छेले के सोचेछन् भने म गएर हम्फाल्छु, ज्वाइँले बचायो भने चाहिँ मलाई माया गरेको ठहरिन्छ भन्ने हिसाबले स्विमिङ पुलमा बुढी गएर झम्ल्याङ्ग गएर जेठो ज्वाइँकोमा हम्फाल्नु भएछ।
हजुर।
हम्फाल्नु भएछ। त्यसपछि के भयो, ज्वाइँले देखे झटपट गएर टक्क माया गरेर सासु आमालाई बचाउनु भयो। भोलि बिहान भयो, टक्क भोलि बिहान ज्वाइँले ढोका खोले, बाहिरपट्टि BMW car, त्यहाँ अगाडि के लेखिएको थियो कारमा, सासु आमाको तर्फबाट ज्वाइँलाई यो सानो उपहार भनेर। ज्वाइँ मक्ख, यति माया गर्दो रहेछन्, सासु पनि फेरि धनी मानी। अब माइलोको पाला, माइलाकोमा पनि त्यसै गरेर स्विमिङमा झ्याप हम्फालिन् र टक्क अन्त माइलोले पनि बचाए होइन। बचाइसकेपछि भोलि बिहान त्यसै गरी माइलोले ढोका खोले, ठ्याक्क BMW car, सासु आमाको तर्फबाट माइलो ज्वाइँलाई उपहार होइन। अब कान्छुको पाला आयो, हम्फालिन् बुढी गएर झ्याम्ल्याङ्ग हम्फालिन्, कान्छोले बचाएनन्, बुढी पक्लकै मरिन्।
ओहो, राम राम,
भोलि बिहान ज्वाइँले ढोका खोले, त्यहाँ पनि एउटा कार, ससुराको तर्फबाट ज्वाइँलाई उपहार।
कस्तो रोमान्टिक।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।